likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका कला लम्साल। बाल्यकालमा चञ्चले स्वभावकी, भनेको नमान्ने, सानैदेखि गीत गाउने उनी दोहोरी साँझमा गीत गाउँदा गाउँदै आज सफल गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छिन्।
नमस्कार, म लोक तथा दोहोरी गायिका कला लम्साल। मेरो जन्म जिल्ला चाहिँ तनहुँ जिल्लाको छाङ 1 थर्पुमा आमा राधा लम्साल र बुवा लीलामणि लम्सालको कोखबाट मेरो जन्म भएको हो। र मेरो परिवारमा चाहिँ हामी 5वटा दिदीबहिनी र हामी बुवा मम्मी थियौँ। तर मेरो बुवाको चाहिँ 2 वर्ष अगाडि डेथ भइसकेको छ। अहिले चाहिँ हामी दिदीबहिनी र मेरो मम्मी मात्रै होइसिन्छ। म बचपनमा चाहिँ अलिकति चञ्चले स्वभावको थिएँ रे, अलिकति भनेको नमान्ने खालको त्यस्तो स्वभावको थिएँ रे। मेरो फ्यामिलीमा चाहिँ मेरो दाजुभाइ हुनुहुन्न, हामी छोरी मात्र थियौँ। सायद छोरा पाउने आशमा नै बुवाले मसम्म पाउनु भएको होला मेरो बुवा मम्मीले। र हामी धेरै जना दिदीबहिनीको माया ममतामा हुर्केको, अलिकति चञ्चली स्वभावको, घरको कामहरू पनि खासै केही पनि नगर्ने खालको स्वभावको थिएँ रे म। मेरो बाल्यकाल चाहिँ तनहुँकै थर्पुमा बित्यो र म क्लास 1 देखि 10 सम्मको मेरो पढाइ चाहिँ थर्पुकै श्रीमिन माध्यमिक विद्यालयबाट भयो। र गीत चाहिँ मैले सानैदेखि नै गाउँथेँ, एकदम मलाई याद भएसम्म। क्लास 5 मा पढ्दाखेरि एउटा हाम्रो म्याम हुनुहुन्थ्यो, मेरो सेरोफेरो भन्ने के अरे सब्जेक्ट पढाउने। अनि त्यस पछाडि शुक्रबार र बिहिबार चाहिँ जो जसको कस्तो खालको कला छ, कसैले गाउँखाने कथा, कसैले कथा होइन, अनि कसैले गीत, कसैले कविता, त्यस्तो खालको प्रोग्राम राख्नुहुन्थ्यो कक्षा कोठाभित्र नै। अनि त्यस पछाडि मैले चाहिँ गीत गाउँछु भनेको रहेछु त्यति बेला, धेरै वर्ष अगाडिको कुरा हो, जति बेला म क्लास 5 मा पढ्थेँ। अनि त्यति बेला मैले एउटा गीत गाएको थिएँ, औँठी हिराको पाइँदैन औषधि मनको पीडाको भन्ने। त्यो गीत गाउँदाखेरि म क्लासभित्रको हामी स्टुडेन्टभरिमा म चाहिँ फर्स्ट भएको थिएँ र एकदम रमाइलो स्वरूप त्यति बेला अबिर हुने कुरा भएन। क्लासभित्र एउटा चकको धुलो मलाई साथीभाइहरूले लगाइदिनु भएको थियो। अनि मैले जब क्लासमा गीत गाएँ, गाइसके पछाडि कलाले गीत गाउँदी रहेछ अथवा कलाको स्वर मिठो छ भनेर जुन म्यामले चाहिँ मेरो विद्यालयभरि हल्ला बनाइदिनु भयो। अनि त्यस पछाडि मेरो विद्यालयमा प्रत्येक शुक्रबार यस्तै वक्तित्व कला, हाजिर जवाफ होइन, गीतहरू गाउने त्यस्तो खालको प्रोग्रामहरू हुन्थ्यो। अनि त्यति बेला चाहिँ म्यामले मलाई भन्नुभयो, तिमीले चाहिँ गीत गाउनुपर्छ, तिम्रो स्वर राम्रो छ भनेर मलाई इन्करेज गर्नुभयो। अनि पछि मैले गाउँछु भन्ने मलाई आँट चाहिँ खासै थिएन, तर पनि उहाँहरूको कुरा अनुरूप मैले भाग लिन्थेँ, गीत गाउने गर्थेँ। अनि त्यस पछाडि चाहिँ मेरो बिस्तार बिस्तार हल्ला भनौँ न, कलाले राम्रो गाउँदी रहेछ, कलाको स्वर राम्रो छ भन्ने भयो। अनि यसै क्रममा चाहिँ मैले प्रथम पटक दोहोरी गीत प्रतियोगितामा भाग लिएको भनेको पनि मेरो विद्यालयमा एउटा HIV AIDS दिवसको दिनमा सोही सब्जेक्टलाई लिएर गीत गाउने एउटा कार्यक्रम थियो। त्यसमा चाहिँ टिचर्सहरूले मलाई तिमी भाग लिनुपर्छ भन्नुभयो। अनि हाम्रै विद्यालयबाट धेरै स्टुडेन्टहरू भाग लियौँ। त्यसमा पनि दोहोरी गाएर म प्रथम भएँ। प्रथम भएर घरमा गएँ। घरमा चाहिँ त्यस्तो गीत गाउने माहौल केही पनि थिएन। अनि मेरो फ्यामिली चाहिँ अलिकति धार्मिक स्वभावको थियो, धार्मिक परिवारमा हुर्केको छोरी थिएँ म। अनि हाम्रो घरमा त्यस्तो माछा मासु अथवा केही पनि चल्थेन। अनि एकदम अलिकति टाइट खालको थियो। बुवा मम्मीले पनि हामीले पकाएको खानेकुराहरू खानुहुन्थेन। त्यो कारणले गर्दाखेरि मैले गीत गाएर बाहिर हिँड्छु भन्ने जुन मेरो सपना अहिले म यसरी आएको छु, त्यो चाहिँ मैले सोचेको पनि थिइनँ त्यति बेला। अनि म घरमा गएँ। घरमा गएपछि म आज प्रथम भएँ विद्यालयमा भने बुवा मम्मी पनि नर्मल खुसी नै हुनुभयो, त्यस्तो खासै रिजेक्ट फिल भएन मलाई, उहाँहरूले रिजेक्ट गरेको जस्तो लागेन। अनि पछि गाउँदै जाँदा मेरो विद्यालयबाट नै सुरु भयो, मैले गीत गाउँछु, दोहोरी गाउँछु भन्ने कुरा। अनि त्यस पछाडि मेरो तनहुँ जिल्लामा मेरो घर वरिपरि थुप्रै दोहोरी गीतको प्रतियोगिताहरू हुन्थ्यो। अनि पोखरादेखि जज बस्नको लागि प्रजापति पराजुली, मैले अङ्कल भनेर सम्बोधन गर्छु, अनि त्यसमाथि पुरुषोत्तम नेउपानेहरू अनि पार्वती जीसी दिजूहरू आउनुहुन्थ्यो। थुप्रै प्रतियोगिताहरू हुने गर्थ्यो। अनि जब मैले गीत गाउने भन्ने थाहा पाए पछाडि मेरो टिचर्सहरूले तिमी भाग लिन जाऊ त्यो ठाउँमा पनि भन्नुभयो।
अनि भने पछाडि म बिस्तारै मम्मीहरूलाई सोधेर जाने गरेँ। तर मेरो फ्यामिलीमा गीत गाउने भनेको मान्छे म मात्र थिएँ। मेरो फ्यामिलीमा चाहिँ त्यति धेरै गीत चाहिँ सुन्न मन पराउनुहुन्थ्यो, तर छोरीले गीत नगाइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना थियो। अनि तर पनि बिस्तारै एउटा स्टुडेन्ट जीवनमा भर्खर 8-9 मा पढेको स्टुडेन्ट अनि दोहोरी गीत प्रतियोगितामा भाग लिन जाँदाखेरि खासै त्यस्तो नराम्रो कसैले पनि भन्दैन होला भन्ने खालको भयो। अनि त्यस पछाडि म गीत गाउन गएँ। गीत गाउन जाँदाखेरि म हरेक ठाउँमा प्रथम भएँ। अनि मेरो ठाउँबाट जिल्लाव्यापी कार्यक्रमहरूमा पनि गएँ म। मेरो सदरमुकाम तनहुँ जिल्लाको दमौलीमा पनि थुप्रै कार्यक्रमहरू हुने गर्थ्यो। अनि थुप्रै कार्यक्रममा भाग लिन गएँ। म जहाँ जान्छु द्वितीय कहिल्यै भइनँ, प्रथम भएर आउने गरेँ। त्यस पछाडि मेरो एरियामै गीत गाउने भनेको खासै कोही पनि थिएन। अनि ए फलानाको छोरी त गीत गाउँछ अरे, यस्तो गाउने नै भएको छ अरे भन्ने एउटा हल्ला चाहिँ अलिकति विस्तृत रूपमा फैलियो। अनि फैलिए पछाडि चाहिँ मलाई समाजले हेर्ने जुन एउटा दृष्टिकोण हुन्छ अलिकति फरक पाएँ मैले। र जब म अलिकति अब त्यति बेलाकै टाइममा थोरै चर्चा पाएँ, मैले दोहोरी गाएर प्रथम भएँ भन्ने भयो, त्यति बेला चाहिँ मेरो बाबा मम्मीबाट चाहिँ गीत नगाइदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको धारणा थियो। अनि पछि म जब गीत गाएर आउँथेँ, गीत गाएर आए पछाडि जस्तो मैले हातमा मेरो पुरस्कार हुन्थ्यो, प्रमाणपत्र हुन्थ्यो, खोल्तीमा मैले जितेको खामसहितको पैसा हुन्थ्यो, म खुसी भएर आउँथेँ। तर मेरो समाजले अथवा वरिपरि उभिनु भएको अङ्कल आन्टी कोही छिमेकीहरूले चाहिँ खचाखुचुक कुरा गर्ने गर्थे, ताकि मैले गीत गाएर आउँदाखेरि त्यति राम्रो रूपले हेर्थेन र मलाई लाग्थ्यो मैले कुनै अपराध गरेर आएँ जस्तो लाग्थ्यो। त्यस्तो नेगेटिभ प्रभाव पर्यो मलाई। अनि त्यो कुरालाई नर्मल रूपबाट भयो। मेरो बुबाले चाहिँ अलिकति सपोर्ट गरिसिन्थ्यो, मम्मीले चाहिँ मैले गीत नै नगाइदिए हुन्थ्यो भन्ने खालको, ए फलानाको छोरी गीत गाउन गएकी छ भन्छन्, तिमी नगइदेऊ भनेर रिक्वेस्ट गर्सिन्थ्यो मम्मीले चाहिँ। अनि त्यो हुँदाहुँदै पनि जस्तो मलाई नजाऊ भनेर चाबी नै लगाएर त राख्नु भएन, तर नर्मल रूपले मौन समर्थन पाएर म र अब मेरो टिचर्सहरूले चाहिँ होइन जान दिनुपर्छ, आफ्नो प्रतिभा देखाउनुपर्छ भन्ने खालको सपोर्टले र केही व्यक्ति फेरि मलाई माया गर्ने खालको, मेरो कलालाई सपोर्ट गर्ने खालको पनि हुनुहुन्थ्यो। र त्यो कारणले म भाग लिन जान्थेँ। जहाँ जान्थेँ म 20-30 वटा प्रतियोगिताहरू भयो होला। म जब 10 क्लाससम्म पढ्दा त्यो 2 वर्षको पिरियडमा पोखराको जस्तो लेखनाथ महोत्सवदेखि लिएर हरेक महोत्सवमा भाग लिन गएँ। कहिले द्वितीय कहिले तृतीय भएर आउँथेँ, कहिले सान्त्वना भएर पनि आउँथेँ। अनि ए कलाले गीत गाउने बाँकी छ रे भनेर जुन एउटा हल्ला अलिकति बढी रूपमा फिजियो। अनि फिजेपछि जब मेरो एसएलसी आयो, म क्लास 10 उत्तीर्ण भए पछाडि एसएलसीको लागि तयारी गर्दै थिएँ। भोलिपल्ट मेरो थर्पु बजारबाट दमौलीमा मेरो आर्मीको ब्यारेकमा एसएलसीको सेन्टर परिरहेको थियो। अनि त्यति बेला चाहिँ त्योभन्दा अघिल्लो दिन 3 दिन अगाडिबाट मेरो घर नजिक एउटा ठुलो प्रतियोगिता भएको थियो। पोखरादेखि ठुलो आर्टिस्टहरू आउनु भएको थियो। अनि त्यसमा चाहिँ म भाग लिन गइनँ, मसँगको टिमहरू जानुभयो। अनि गए पछाडि चाहिँ उहाँहरू चाहिँ सेमी फाइनलसम्म आउनुभएछ। जब मैले लिड गर्थेँ दोहोरी गाउँदाखेरि, म चाहिँ गएको थिइनँ, मेरो एक्जाम छ भनेर। अनि उहाँहरू चाहिँ सेमी फाइनलमा परे पछाडि हामीसँग मेरो टिमसँग गाउने प्रतिद्वन्द्वी अलिकति ट्यालेन्ट भएको हुनाले गर्दाखेरि तिमी आयौ भने हामीले जित्छौँ, तिमी आएनौ भने हामीले हार्छौँ भन्ने कुरा गर्नुभयो र मलाई घरमै लिन आउनुभयो। भोलिपल्ट एसएलसीको एक्जाम, इङ्ग्लिसको एक्जाम थियो। म एकदम दोधारमा भएँ त्यो टाइममा। अनि मम्मी बुवाहरूले पनि मलाई पठाउनु भएन, घरमै गेस्टहरू आएर कुरिरहनु भएको छ मलाई मेरो साथीभाइहरू। अनि त्यस पछाडि चाहिँ मैले एकदम ट्र्यापमा परेर मेरो टिचर्सलाई फोन गरेँ। एकजना टिचर्स हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यस्तो यस्तो छ, अनि त्यो प्रतियोगिता चाहिँ उहाँको घर नजिक थियो, अनि म के गरौँ, मलाई घरमै लिन आउनु भएको छ, 1 घन्टाको कुरा हो भनेर भने मैले भन्दा, अब तिम्रो पढाइको स्तर हामीलाई थाहा छ, तिमी आऊ भनेर सरले भनिसके पछाडि सरको कुरालाई मानेर मैले उहाँको अनुमतिले फेरि त्यो प्रतियोगितामा भाग लिन गएँ। अनि भाग लिन गए पछाडि फाइनलमा मैले जितेँ, अनि भनौँ हाम्रो टिमले जित्यो र हामी प्रथम भएर घरमा आएँ। त्यति बेला पनि म पुरस्कार लिएर आउँदाखेरि मेरो समाजमा धेरै नेगेटिभ कुराहरू आए, अरू कुराले त होइन। अनि एउटा अलिकति हुन त म त्यति धेरै विकट ठाउँमा जन्मेको मान्छे त थिइनँ, एउटा तनहुँ जिल्लाको हाइवे नै हो पोखरा काठमाडौँ जाने थर्पु भनेको हैन। अनि र पनि समाज अलिकति अशिक्षित जस्तो बन्थ्यो, एकदम बुझ पचाउँथ्यो आफैमा, शिक्षित समाज थियो तर त्यो व्यवहार चाहिँ अलिकति अशिक्षित जस्तो देखाउँथ्यो, बुझ्थेन एउटा छोरी मान्छे गीत गाएर हिँड्ने कुरालाई। जब म पुरस्कार लिएर आएँ, ए सबै अब मेरो घरको छिमेकीहरू, अब अङ्कल आन्टीहरू भनौँ न, लेडिजहरूले भोलिको एसएलसीको इक्जाम छ, आज दोहोरी गीत गाएर हिँडेकी छे फलानाको छोरी, एकदम व्यापक रूपमा कुरा काट्नुभयो। अनि त्यस पछाडि मलाई एकदम नमजा लाग्यो, तर म प्रथम भएर आएको थिएँ। अनि तर भोलि एसएलसी दिन गएँ म, भोलिपल्ट मेरो एसएलसी पनि राम्रै फर्स्ट डिभिजनमै मैले उत्तीर्ण गरेँ, एसएलसी दिएँ। जब एसएलसी दिइसके पछाडि पनि मैले गीत गाउँछु भन्ने मलाई लागेको थिएन। एउटा स्कुल लेभलमा पढ्दै गरेको स्टुडेन्ट, नर्मल स्कुलमा हुने प्रोग्रामहरू, जिल्लामा हुने प्रोग्रामहरूमा भाग लिन गएँ भन्ने हुन्थ्यो। म गायिका हुन्छु भन्ने एउटा सोच मैले बोकिसकेको थिइनँ। त्यस पछाडि जब म एसएलसी पास भएँ, एसएलसी पास भए पछाडि म क्याम्पस पढ्नको लागि पोखरा जाने कुरा भयो। अनि पोखरा जाने कुरामा चाहिँ म संयोगले दोहोरी गीतको हस्ती, मेरो यो फिल्डको एकदम अग्रज व्यक्तित्व प्रजापति पराजुली, म उहाँलाई अङ्कल भन्छु, उहाँको घरमा म भाडामा बस्न पुगेँ स्टुडेन्ट जीवनमा। अनि त्यस पछाडि मैले गीत गाउँछु भन्ने मलाई लागेको थिएन पोखरा जाँदासम्म पनि, किन भन्दा मम्मी बुवाले पनि तिमी गीततिर चाहिँ नलाग, पढ, पढाइ बिग्रिन्छ भन्ने कुराहरू बढी गर्सिन्थ्यो र वरिपरिको मान्छेहरूले पनि खासै गीत गाउने मान्छेलाई हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो, अथवा फलानाको छोरी पढ्न छोडेर गीत गाउँदै हिँडेकी छे, अथवा म एउटा ब्राह्मण समाजमा हुर्केको भएर पनि मैले अझ बढी कुराहरू खेप्नु पर्यो, ए बाहुनको छोरी भएर गीत गाउन हिँडेकी छे, बुवा मम्मी कस्ता होलान् भन्ने कुराहरू मैले अगाडि नै बेहोरिसकेको थिएँ। अनि त्यो हुनाले गर्दा म अङ्कलको घरमा बसेर पढेँ। अनि फेरि नचाहँदा नचाहँदै भनौँ कि मेरो गीतप्रतिको मोह त मेरो मनमा थियो। अनि फेरि मेरो भेट भनेको कलाकारहरूसँग नै भयो। एक त प्रजापति पराजुली अङ्कल आफैमा गायक हुनुहुन्छ, राम्रो कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ। त्यस पछाडि माथि चाहिँ मिटिङ बस्नको लागि धेरै कलाकारहरू आउने, चोलेन्द्र पौडेल, पार्वती जीसी, जीवन दाहालदेखि विशेष गरी पोखरामा म पहिला बसेको हुनाले पोखरेली कलाकारहरूसँग म बढी नजिक भएँ र उहाँहरू आउने गर्नुहुन्थ्यो। अनि आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हरेक प्रोग्रामको जिम्मा पोखराका पश्चिमाञ्चल विकास क्षेत्रका हरेक प्रोग्रामको जिम्मा कार्यक्रम संयोजक सञ्चालकदेखि लिएर प्रजापति अङ्कलले लिनुहुन्थ्यो। अनि म चाहिँ क्लास 10 मा पढ्दा नै लेखनाथ महोत्सवतिर भाग लिन आउने गर्दाखेरि उहाँसँग मेरो राम्रो चिनजान थियो। अनि ए तिमी मेरै घरमा आएछौ भन्नुभयो, संयोगले म उहाँको घरमा बस्न पुगेको थिएँ। अनि पछि चाहिँ उहाँले धेरै कार्यक्रमको जिम्मा लिने, अनि त्यो ठाउँमा चाहिँ तिमी भाग लिन जाँदैनौ, जानुपर्छ भनेर आफ्नै हिसाबले कला पक्कै जान्छ, यसले राम्रो गाउँछ दोहोरी भनेर नाम दर्ता गरिदिनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई एउटा अड थियो, बुवा मम्मीलाई सोधेको छैन भन्ने खालको मेरो मनमा फिल भइरहन्थ्यो। अनि भए तापनि म एउटा अङ्कल, एउटा बाउ जस्तो मेरो नजरमा हेर्दा हैन, र अनि फेरि उहाँकै घरमा बस्न पुगेको एउटा दोहोरी गायक पनि उहाँ, अनि म मेरो टिम उहाँले बनाइदिएर म चाहिँ दोहोरी गीत प्रतियोगितामा भाग लिन जाने गरेँ। अनि जस्तो लेखनाथ महोत्सव, नयाँ बजार महोत्सव, फेवा फेस्टिभलदेखि लिएर हरेक प्रोग्राममा म भाग लिन जाने गरेँ। त्यहाँ पनि मैले प्रतियोगितामा धेरै ठाउँमा जितेको छु र कतिपय ठाउँमा हारेको पनि छु। अनि त्यसरी फेरि मलाई गीत गाउँ गाउँ जस्तो भयो। म जति बेला इन्टर फर्स्ट इयर पढ्दै थिएँ, अनि एक दिनको कुरा हो, प्रजापति अङ्कलले मलाई बाहिर बोलाएर तिमी दोहोरी साँझमा गाउँछौ भनेर सोध्नुभयो। अनि मलाई चाहिँ एकदमै दोहोरी साँझको बारेमा मलाई केही पनि थाहा थिएन, दोहोरी साँझ हुन्छ अरे भन्ने थियो। पढ्न गएको स्टुडेन्ट बाहिर गीत गाए पनि दोहोरी साँझको बारेमा मलाई त्यति धेरै जानकारी थिएन। अनि त्यसपछि पोखराको चिप्ले ढुङ्गामा एउटा मान्द्रो भन्ने दोहोरी भर्खर स्थापना हुँदै रहेछ त्यो टाइममा। अनि अङ्कलले मलाई त्यो प्रपोज गर्नुभयो, त्यो ठाउँमा अहिलेसम्म दोहोरी साँझमा नगाएका कलाकारहरू जाँदैछन्, तिमी पनि यदि इच्छा छ भने दोहोरी साँझमा गाउँ, यस्तो राम्रो दोहोरी गाउँछौ, राम्रो छ तिम्रो आवाज, तिमी चाहिँ त्यो ठाउँमा गाउन जानुपर्छ भनेर प्रस्ताव राख्नुभयो। त्यो कुरालाई मैले खासै ठुलो रूपमा लिइनँ, मलाई मन चाहिँ थियो तर दोहोरी साँझ कस्तो हो भनेर मलाई केही पनि थाहा थिएन। अनि थाहा नभए पछाडि मैले उहाँको कुरालाई तत्कालै ओके गर्न सकिनँ। म सोध्छु अङ्कल, घरमा बुवा मम्मीलाई पनि सोध्छु भन्ने खालको कुरा गरेँ। त्यस पछाडि म तनहुँ गएँ पोखराबाट यही सब्जेक्टलाई लिएर। अनि मैले बुवा मम्मीलाई मेरो कुरा राखेँ, भनेको दोहोरी साँझ भनेको त नराम्रो होला, कस्तो ठाउँ हो के हो, तिमी नजाऊ, त्यस्तो खालको कुरा गर्नुभयो मेरो बुवा मम्मीले। अनि त्यसपछि मैले त्यस्तो खासै डिसिजन लिन सकिनँ। फेरि म पोखरा फर्केँ। पोखरा फर्केपछि चोलेन्द्र पौडेल, मैले उहाँसँग तिहारमा टिका लगाएको, मेरो आफ्नो दाजुभाइ हुनुहुन्थेन र मेरो अत्यन्त आदरणीय दाजु हुनुहुन्छ, राम्रो दोहोरी गायक, उहाँ पनि कार्यक्रम सञ्चालक संयोजक सबै हुनुहुन्छ। अनि दाइसँग मैले टिका लगाएको एउटा गुड रिलेसन थियो। त्यसपछि दाइ चाहिँ मेरो घरमा श्राद्ध थियो त्यति बेला मेरो हजुरबुवाको, र दाइ मेरो घरमा श्राद्ध खान जाने कुरा भयो। अनि कुरा हुँदाखेरि चाहिँ दादा र म भएर बाइकमा मेरो घरमा आयौँ, तनहुँ आयौँ। आए पछाडि दोहोरी साँझको बारेमा चोलेन्द्र पौडेलले मेरो बुवा मम्मीलाई बताइदिनु भयो। इभन दादा पनि दोहोरी गायक, त्यस्तो नराम्रो केही पनि हुँदैन, जाँदा राम्रो हुन्छ, म छु बहिनीलाई केयर गर्ने यताउता, त्यस्तो नराम्रो हुँदैन, दोहोरी साँझ भनेको एउटा पाठशाला जस्तो हो कलाकारको लागि, उसको इच्छा नै त्यही छ भने पठाइदिँदा हुन्छ भनेर उहाँले मेरो बुवा मम्मीलाई कन्भिन्स गरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ म पोखरा आएँ र प्रजापति अङ्कलले भनेको मान्द्रो दोहोरीमा हामी गायौँ। प्रीति आले मेरो तनुङ्गे दिदी, तनुङ्गे चेली, साथी पनि भन्न रुचाउँछु म, उहाँ पनि हुनुहुन्थ्यो। अनि प्रीति आले, म लगायत श्रीराम अधिकारी भन्ने दादाहरू हुनुहुन्थ्यो। हामी अहिलेसम्म पनि दोहोरी साँझमा नगाएको नगाएको एकदम फ्रेस न्यू केटीहरू थियौँ हामी त्यति बेला। त्यो दोहोरी ओपनिङ गरेकै हामीले थियो। अनि म गीत गाएँ। गीत गाए पछाडि 4-5 महिना भएको थियो, मलाई सुरुमा जाँदा अड फिल भयो। अनि त्यो जुन अडिसनको लागि चाहिँ मलाई दोहोरी साँझमा प्रवेश गराउन पनि प्रजापति अङ्कलले लिएर जानुभयो र अङ्कलले चाहिँ मलाई एउटा सानो फुच्चे भाइ आउनु भएको रहेछ, अनि उहाँसँग दोहोरी गाउन लगाउनु भयो सिमसिम पानी भन्ने भाकामा, र मैले गाएँ र भाइ चाहिँ फालिदिनु भयो, मलाई चाहिँ त्यो दोहोरीमा राख्नुभयो। अनि सानो फुच्चे भाइ हुनुहुन्थ्यो, एकदमै जुनियर भाइ। अनि त्यस पछाडि मैले दोहोरी साँझमा काम गरेँ, मलाई रमाइलो फिल भयो। जति बेला मलाई दोहोरी साँझको बारेमा अरूले कुरा गर्थे, मलाई त्यस्तो खासै केही पनि लागेन। जति बेला म गीत त गाउँथेँ, म प्रतियोगितामा भाग त लिन्थेँ, तर मैले माइक्रोफोन कहिले यता समाउँथेँ, कहिले यता समाएर गाउँथेँ, कहिले मेरो हात काम्थ्यो होला। तर एउटा माइक्रोफोन समाउनेदेखि लिएर दोहोरी भनेको अझ रियल के हो त, दोहोरीको बाटो के हो त, दोहोरीको अनुप्रास अन्त्यानुप्रास भनेका के हुन् त, दोहोरीको शब्द संयोजन, त्यो आफूभन्दा ठुलाले गाउँदाखेरि कसरी गाउने अथवा दोहोरीको एउटा बाटो नबिराइकन गाउने जुन टेक्निक अझ विस्तृत रूपमा मैले जान्ने एउटा मौका पाएँ। म एकदम खुसी थिएँ। अनि जब म दोहोरी साँझमा प्रवेश गरेँ, अलिकति साँघुरो माहौल बाट एउटा गाउँ समाजमा छोरी मान्छेले गीत गाएको खासै राम्रो रूपमा नलिने, हाम्रो एकदम कन्जर्भेटिभ समाज छ जुन, त्यो समाजमै हुर्केको म पनि एउटा गीत सङ्गीतको सानो विद्यार्थी मात्र थिएँ। अनि त्यस पछाडि चाहिँ तनहुँ र कास्की त एउटा छिमेकी जिल्ला, एकदमै नजिकको भनौँ न आवत जावत हुने ठाउँ, पोखरा पनि एकदम सानो ठाउँ। र मेरो यतातिर चाहिँ मेरो घर, मेरो फ्यामिलीमा चाहिँ थाहा भयो, मेरो वरिपरिको घर वरिपरि कसैलाई पनि थाहा थिएन मैले दोहोरी साँझमा गाउँछु भन्ने कुरा। र एउटा पोखरा सानो ठाउँ, तनहुँ पनि सानै ठाउँ। अब मैले गीत गाउँदाखेरि कहिले मेरो घरतिरको छिमेकीहरू गेस्ट बनेर जानुहुन्थ्यो, मैले चिनेको कोही रिलेटिभ्सहरू गेस्ट बनेर जानुहुन्थ्यो। र मेरो तनहुँमा चाहिँ मेरो घर वरिपरि चाहिँ ठुलो व्यापक हल्ला भएछ। मेरो बुवा चाहिँ अलिकति बौद्धिक टाइपको पनि मान्छे हुनुहुन्थ्यो। जब पहिला चाहिँ मेरो बुवा इन्डिया आर्मीको हुनुहुन्थ्यो, तर 6 मन्थ अगाडि, पेन्सन आउनुभन्दा 6 मन्थ अगाडि घरको एउटा ठुलो समस्याले गर्दा बुवाले जागिर छोडेर आउनु परेको थियो। अनि त्यस पछाडि पछिल्लो क्रममा हाम्रो घरमा चाहिँ पसल थियो। पसल सँगसँगै मेरो बुवासँग चाहिँ एकदम ट्युसन पढ्न आउँथे। मेरो घरमा बुवासँग ट्युसन पढ्ने थुप्रै स्टुडेन्टहरू पनि आउँथे, वृद्धदेखि बालबालिकासम्मका थुप्रै स्टुडेन्टहरू आउँथे। त्यस पछाडि पछिल्लो क्रममा मेरो बुवा लम्साल मास्टरको छोरी भनौँ न गीत गाएकी छे अथवा दोहोरी साँझमा गाएकी छे भनेर व्यापक हल्ला भएछ। अथवा मेरो घरमा बुवासँग पढ्न आउने स्टुडेन्टहरूले कसैले छोरीलाई गाउन नभन्नुहोस् भन्ने, त्यहाँभित्र मलाई माया गर्ने खालका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र हामीलाई माया नगर्ने खालको, अब शत्रु भनिन्छ नि गाउँघरतिर, त्यो खालको व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला। अनि त्यस पछाडि छोरीलाई दोहोरी साँझमा चाहिँ गाउन नलगाउनुहोस् अथवा गीतै गाउन बन्द गरिदिनुहोस्, पढाउनुपर्छ, पढाएपछि बिहे गरिदिनुपर्छ भन्ने एउटा नर्मल सोच। अनि त्यो धेरै व्यक्तिहरूले मेरो बुवाको मनलाई उथल पुथल बनाइदिँदा रहेछन्। अनि मैले गाउँदै थिएँ, जति बेला म फक्रिन चाहन्थेँ त्यति बेला चाहिँ एक दिन बुवा मलाई भेट्नको लागि पोखरा आइस्यो। पोखरा आए पछाडि चाहिँ बुवाले मलाई तिमी अब गीत गाउन छोड भन्ने प्रस्ताव राख्नुभयो, एकदमै बिन्ती गरेर। किन भन्दा धेरैले नराम्रो भने अथवा दोहोरी साँझमा पनि नगाऊ, छोरीलाई किन गीत गाउन लगाएको भनेर मलाई धेरैले, कसैले गुड सजेसन, कसैले गाउनै नलगाउनु भनेर भने भनेर प्रपोज राख्नुभयो। राखे पछाडि म एकदम रोएँ। मलाई एकदम, मैले अघि पनि भनिसकेँ, म जति बेला फक्रिन चाहन्थेँ, जति बेला म बाहिर निक्लिन चाहन्थेँ, मैले धेरै कुरा जानिसकेको थिएँ, म कलाकारसँग भिजिसकेको थिएँ, मैले केही कुरा जानेको थिएँ। त्यो टाइममा मैले गीत गाउनको लागि मलाई घरबाट रोकावट आयो र बुवा मम्मीले यस्तो कन्डिसनमा भएँ कि बुवा मम्मीले गाली गरेर मलाई पिटेर तिमी नगाऊ पनि भन्नु भएन। र बुवाको चाहिँ एउटा बुवाको के सोच थियो, के सपना थियो म प्रति भन्नुहोला भने, मेरो बुवा पहिला आर्मी भएको हुनाले गर्दा मलाई कुनै सेकेन्ड लेफ्टिनेन्ट्सको लागि के अरे एउटा आर्मीकै पोसाकमा मलाई हेर्न चाहनुहुन्थ्यो। उहाँले त्यही हरियो पोसाकमा मलाई एउटा आर्मी बनाउने उहाँको एउटा ठुलो सपना थियो। म जति खर्च गरेर तँलाई पढाउँछु, तँ यो बन्नुपर्छ भन्ने खालको प्रपोज राख्नुहुन्थ्यो। अनि त्यो खालको सपना थियो मेरो बुवाको। अनि त्यस पछाडि तिमी पढ, गीत गाउन छोड भन्ने कुरा उहाँले गर्नुभयो, एकदम रिक्वेस्ट गरेर। अनि मैले उहाँहरूको कुरालाई नकार्न नसकेर मैले दोहोरी साँझ छोडेँ। अत्यन्त मन दुखी बनाई बनाई मैले दोहोरी साँझ छोड्नु पर्यो, अथवा इभन कुनै प्रतियोगितामा भाग लिन पनि गइनँ। म इन्टर फर्स्ट इयर पढ्दै थिएँ। त्यस पछाडि सेकेन्ड इयरको इक्जाम आयो, म सेकेन्ड इयर पढ्दै थिएँ, इन्टर सेकेन्ड इयर पढ्दै थिएँ। त्यति बेला चाहिँ मैले बुवा मम्मीको इच्छा अनुरूप नै मैले पढिदिएको भन्ने फिल भयो। कता कता मलाई दुःख लाग्यो र कता कता अब त्यति बेलाको अल्लारे बुद्धिमा मैले इन्टर पास गर्नु पनि बुवा मम्मीको लागि त हो नि, मैले गीत गाउन पाइनँ भन्ने खालको फिल भयो। हुन त पढेर आफैलाई नै हुने कुरा हो, त्यो कुरा मैले बुझिनँ। मैले आफूले आफैले डिसिजन लिन सक्ने कुनै पनि क्षमताको विकास भइसकेको थिइनँ, अलिकति कच्चा उमेरको थिएँ। त्यस पछाडि उहाँहरूको कुरा सुनेर मैले चाहिँ गीत गाउन छोडेर बसेँ र मैले पृथ्वीनारायण क्याम्पसबाट इन्टर पनि पास गरेँ। इन्टर पास भइसके पछाडि जति बेला म कोठामा बस्थेँ, मलाई यति धेरै गीत गाउन मन लाग्थ्यो, यति धेरै गीत गाउन मन लाग्थ्यो, यति बाहिर निक्लिन मन लाग्थ्यो, तर म पाउँदै पाउँथिनँ। अनि जस्तो मैले छोडिसकेको थिएँ यो फिल्डलाई, अनि उहाँहरूको कुरालाई नकार्न नसकेर। त्यस पछाडि टिभी थियो रुममा, मैले के गर्थेँ, कहिलेकाहीँ गीत गाउन मन लागेको बेलामा त्यही कल्चरल ड्रेस लगाएर, त्यही गुन्यो चोली लगाएर, कहिलेकाहीँ के भन्छ टिभीको रिमोटलाई माइक बनाएर मैले दराजको ऐना हेरेर मैले गीत गाएर मेरो मनको धोको पुरा गर्थेँ। त्यस्तो पीडित थिएँ भनौँ न। अनि जब म इन्टर पास भएँ, त्यस पछाडि म ब्याचलर्स पढ्नको लागि काठमाडौँ आउने कुरा भयो। काठमाडौँ आएँ पनि 2065, 64 65तिर म काठमाडौँ आएँ सायद। अनि जब काठमाडौँ आएँ, मसँग प्रतियोगितामा भाग लिन काठमाडौँबाट पनि कलाकारहरूसँग जानुभएको कलाकारहरूसँग मेरो चिनजान थियो, भेटघाट थियो। त्यस पछाडि मैले कलाकारहरूसँग भेटेँ। म यति बेला एकदम सम्झिन चाहन्छु, यो संसारमा त हुनुहुन्न अहिले, स्वर्गीय दिजु मन्जु महत, राम्रो लोकदोहोरी गायिका हुनुहुन्थ्यो, दिदीसँग मेरो भेट भयो। र शिव हमाल मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ कि उहाँसँग अहिले मैले तिजको गीत उहाँको लय तथा शब्दमा छड्के तिलहरी पनि बजारमा ल्याएको छु। र उहाँहरूसँग मेरो काठमाडौँ आएपछि मैले भेटेँ, एकदम मलाई भेट्न रहरले रामजी खाँड, मुना थापा दिदीहरूसँग मेरो भेट भयो। फेरि मेरो गीत गाउने रहर एउटा पलाएर आयो। मैले त गीत गाएको थिइनँ, एउटा पढ्न आएको फेरि स्टुडेन्ट, अनि मैले त गीत गाउन छोडेँ भन्ने कुरा मैले राखेँ दिदीहरूसँग। त्यस पछाडि चाहिँ मलाई शिव हमाल, मन्जु महत, इभन सुजन लम्साल उहाँसँग पनि मैले दुईवटा गीत गाएको छु, उहाँ र मैले नै गाएका छौँ। उहाँ दाइ दिदीहरूसँग भेट भए पछाडि चाहिँ फेरि मेरो गीत गाउने त एउटा मेरो प्यासन थियो, मेरो रहर मेटेको थिएन। फेरि पनि कलाकारहरूसँग नै मेरो भेट हुन पुग्यो र यसरी छोड्नु हुँदैन, तिमी जतिको मान्छेले यति राम्रो गीत गाउँछौ, हामी पनि गाएका छौँ, त्यस्तो कुराहरू तिमीले लिनु हुँदैन, तिमीले गीत गाउनै पर्छ कला भनेर मलाई यति बेला एकदम सम्झिन चाहन्छु। शिव हमाल, मन्जु महत उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो। सुजन लम्साल उहाँहरूले फेरि मलाई सपोर्ट गरेर तिमी हामीसँगै गाउनुपर्छ दोहोरी साँझमै भन्ने कुरा गर्नुभयो। र त्यति बेला फेरि मैले चाहिँ म अलिकति केही जान्ने केही बुझ्ने खालको भइसकेको थिएँ। जति बेला म इन्टर पढ्थेँ, पोखरामा थिएँ, त्यो उमेरभन्दा पनि अलिकति परिपक्व भएको थिएँ। र म काठमाडौँ आइसके पछाडि त्रिचन्द्र क्याम्पसमा ब्याचलर्स फर्स्ट इयर पढ्न थालेँ र पढ्दै मैले चाहिँ फेरि दोहोरी साँझमा प्रवेश गरेँ। र दोहोरी साँझमा प्रवेश र बुवा मम्मीले चाहिँ मेरो इच्छालाई चाहिँ पछिल्लो क्रममा त्यति धेरै नकार्न सक्नु भएन, विशेष गरी बुवा। अनि मामाहरूले के भन्छन्, तिमी गीत नगाऊ, त्यस्तो खालको कुराहरू मम्मीबाट आउँथ्यो र अझै पनि उहाँलाई मैले गीत नगाइदियोस् भन्ने उहाँको चाहना। अनि तर त्यति बेला चाहिँ म दोहोरी साजमा प्रवेश गरेँ। मैले गामबेसी दोहोरी साज भन्नेमा गाएँ। काठमाडौँ आइसके पछाडि मन्जु महत दिदीहरूसँगै गाउन थालेँ। अनि जब म दोहोरी साजमा गाएँ, मेरो वरिपरिको घर वरिपरिको छिमेकीलाई मैले भन्न जरुरी पनि ठानिनँ, मेरो फ्यामिलीलाई चाहिँ मैले भनेँ। र पछिल्लो क्रममा मेरो बुवाले अब छोरीको इन्ट्रेस्ट नै यसमा छ भनेर सपोर्ट पनि गरिसक्यो। अनि सपोर्ट गरे पछाडि चाहिँ एउटा एल्बम, सबैले एल्बम निकाल्ने, आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो। त्यति बेला अडियो चल्थ्यो अझै, सिडीहरू भन्दाखेरि पनि रेडियो नेपालहरूमा एफएमहरूमा बढी गीत गुन्जिने गर्थ्यो टेलिभिजनहरूमा भन्दा पनि। र मलाई पनि एल्बम निकाल्ने एउटा भूत चढ्यो र मैले बुवासँग 50,000 रुपियाँ मागेँ घरबाट र एउटा के अरे मेरै आफ्नै लय तथा शब्दमा मैले शिव हमाल, सुजन लम्साल दाईहरूसँग केही नजानेको कुराहरू सजेसन मागेर मैले त्रिवेणी रेकर्डिङ स्टुडियो अनामनगरबाट राजकुमार बगर, जहाँ मेरै ठाउँको मेरै क्षेत्रको एउटा राम्रो सर्जक हुनुहुन्छ, उहाँको म स्टुडेन्ट पनि हुँ। उहाँले मलाई पढाउनु भएको थियो, साइन्स पढाउनु भएको थियो र उहाँको स्टुडियोबाट उहाँले पनि सपोर्ट गर्नुभयो मलाई धेरै नै। र मैले एउटा गीत रेकर्ड गरेँ, जुन गीत अलिकति स्लो बिटको छ। मनमा आगो आँखामा पानी भो, यो जिन्दगी यत्तिकै जानी भो, मर्न पाए खुसी हुन्थे म, तिमीले जस्तै बिर्सिन सके त तस्बिर हेरी किन रुन्थे म, तिमीले जस्तै बिर्सिन सके त तस्बिर हेरी किन रुन्थे म। यो गीतले चाहिँ मलाई फर्स्टचोटि कला लम्साल भनेर चिनाउन एकदम सपोर्ट गर्यो। त्यति धेरै राम्रो त भएन मेरो फर्स्ट एल्बम, कम्पनीले पनि त्यति धेरै सपोर्ट गरेन, किन भन्दाखेरि नयाँ नयाँ थिएँ। काठमाडौँको हरेक के अरे स्टुडियोहरूमा गीत लिएर जाँदाखेरि, एफएमहरूमा जाँदाखेरि तपाईँको गीत हाम्रो यहाँ हामीले छानबिन गर्छौँ, कस्तो खालको छ, बज्न योग्य छ भने बजाउँछौँ नत्र बजाउँदैनौँ, त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो। एकदम अप्ठ्यारो परिस्थितिबाट पनि मैले त्यो गीत गरेँ। तर पनि मेरो पश्चिमाञ्चल विकास क्षेत्रमा मेरो तनहुँ कास्कीदेखि लिएर त्यतातिर चाहिँ एफएमहरूमा भनौँ, टेलिभिजनमा खासै बज्ने टाइम थिएन त्यति बेला, एफएमहरूमा चाहिँ राम्रोसँग बजेको थियो। मलाई जुन गीतले कला लम्साल भनेर थोरै चिनाएको थियो। र त्यस पछाडि काठमाडौँ आइसके पछाडि म काठमाडौँमा त्रिचन्द्र ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ। काठमाडौँ आइसके पछाडि गीत पनि गाउँथेँ। मलाई एउटा अपर्च्युनिटी आयो नेपाल पुलिस क्लबको लागि भनेर, दुईजना आर्टिस्ट मागेको छ सिङ्गरमा भनेर एउटा कुनै अफर भनौँ न त्यो खालको आयो। अनि आए पछाडि चाहिँ हामी गयौँ, मसँग एकजना सिङ्गर साथी पनि हुनुहुन्थ्यो र हामी चाहिँ भरतपुर गयौँ। भरतपुर गए पछाडि र सबै लिखितदेखि लिएर हरेक कुरा गर्नुपर्ने त्यो पुलिस फोर्सको लागि सबै कामहरू गऱ्यौँ। गरेको मेरो नाम निक्लियो, लिखितमा पनि मेरो नाम निक्लियो। र म 2068 सालतिर चाहिँ नेपाल पुलिस क्लबमा एउटा नेपाल प्रहरीको रूपमा कार्यरत भएँ अथवा भर्ना भएँ। म एउटा जब होल्डर भएँ। र त्यति बेला चाहिँ एकदम अप्ठ्यारो फिल भयो सुरुमा चाहिँ, मैले एकदम सोच्दै नसोचेको होइन, र म नेपाल प्रहरीमा भर्ना हुन्छु भनेर मैले कहिले सोचेको पनि थिइनँ। त्यो कारणले बाहिर एकदम खाइ खेलेर हुर्केको मान्छे, अलिकति कच्चापनको मान्छे, पुलिस प्रशासन जस्तो एउटा अलिकति टाइट अनुशासन भनौँ न, त्यो ठाउँमा गएर काम गर्दा एकदम गाह्रो भयो सुरुमा चाहिँ। सुरुमा चाहिँ एकदम अलिकति रुखो खालको भनौँ न बिहेभहरू त्यस्तो अलिकति कडा रूपले प्रस्तुत हुनुपर्ने विशेष गरी। अनि त्यो ठाउँमा भर्ना भएँ म र भर्ना भएँ। केही समय मैले जागिर गरेँ। गरे पछाडि चाहिँ मेरो दरबन्दी चाहिँ चन्द्रनिगाहपुर रौतहट जिल्लाको चपुरमा मेरो दरबन्दी थियो। र पछिल्लो क्रममा चाहिँ मलाई पटक पटक भ्याली बाहिर पठाउनको लागि निर्णय गरियो। हेडक्वार्टरबाट त्यस्तो निर्देशन आयो। निर्देशन आइसके पछाडि म सुरुमै पुलिस फोर्समा लाग्छु भनेर जागिर खाएको भएदेखि त म कुनै पनि विकट जिल्लामा गएर पनि बस्न सक्छु भन्ने मसँग भावना त्यस्तो पनि थिएन। किन भन्दा कलाकारकै लागि हामी नेपाल पुलिस क्लबमा एउटा सिङ्गरको भनौँ न रूपमा हामी बसिरहेको थियौँ। वर्षमा एकचोटि एक दुईचोटि राष्ट्रिय गीतहरू रेकर्ड गर्नुपर्ने हुन्थ्यो, जस रमाइलो थियो। त्यहाँ गएर पनि धेरै कुराको अनुभव गर्ने एउटा सौभाग्य पाएको थिएँ। त्यस पछाडि पछिल्लो क्रममा चाहिँ मलाई भ्याली बाहिर पठाएको हुनाले गर्दाखेरि म त्यहाँ जान नसक्ने मेरो एउटा कन्डिसन बन्यो होइन। र मलाई चन्द्रनिगाहपुरबाट पनि मलाई जिल्लामा जिल्ला प्रशासन कार्यालय गौरमा मलाई खटाइयो। एकचोटि म 15 दिन बस्ने गरेर गौरमा गएको थिएँ। जाँदाखेरि अलिकति माहौल एउटा पहाडिया केटी टोटल्ली मधेसी ठाउँमा होइन, सबै मान्छे एकदमै कालो हुने होइन, अनि एकदम भाषा पनि नबुझ्ने त्यहाँको, इभन हिन्दी पनि अर्कै खालको कस्तो कस्तो खालको, त्यो खालको परिवेशमा गएर म त्यहाँ बस्न खासै उचित ठानिनँ मैले। र पछिल्लो क्रममा मैले धेरै भएको छैन, 5 वर्ष पुरा गरेर जागिरलाई राजीनामा पनि दिएँ। अनि जब म जब होल्डर थिएँ, पढ्दै थिएँ, गीत पनि गाउँथेँ, तर जब म पूर्ण रूपले नेपाल प्रहरी भइसके पछाडि चाहिँ मैले गीतलाई त्यति धेरै टाइम दिन सकिनँ, अफिसमा नै मेरो दिनहरू बित्यो। त्यस पछाडि मैले अहिले पछिल्लो क्रममा चाहिँ जागिरबाट राजीनामा गरिसकेको हुनाले गर्दा अलिकति सहज भएको छ र केही प्रब्लमले गर्दा म उहाँ गएर बस्न नसक्ने कन्डिसन भयो र मैले जागिरलाई राजीनामा गरेको हुँ। र आजभन्दा 2 वर्ष अगाडि चाहिँ फेरि मैले जब म पुलिस फोर्समै थिएँ त्यति बेला चाहिँ एउटा तेजस रेग्मी राम्रो सर्जक, म उहाँलाई भाइ भन्छु, राम्रो दोहोरी गायक हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो। 2071-72 को कुरा हो यो। अनि जति बेला म कार्यरत नै थिएँ मेरो जबमा, अनि त्यति बेला उहाँसँग भेट भए पछाडि उहाँले मलाई एउटा रोइला सङ्ग सुनाउनु भयो, दिदी मसँग यस्तो यस्तो खालको गीत छ, यदि तपाईँलाई गर्ने हो भने तपाईँ र म गाएर गरौँ भन्ने खालको मलाई प्रस्ताव राख्नुभयो। मैले गीत सुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। रोइला सङ्ग हाम्रो पश्चिमाञ्चल विकास क्षेत्रतिर बढी गुन्जिने, म पनि त्यही पश्चिमाञ्चल विकास क्षेत्रको चेली। अनि मलाई एकदमै मन पर्यो र म आफू कास्टले पनि बाहुनी भएको हिसाबले पनि हो कि अलिकति बढी नै मन पर्यो मलाई त्यो गीत। र म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो, यो बोलको एउटा रोइला सङ्ग उहाँले सुनाउनु भयो। मैले एकदम ओके गरेर मैले 2 वर्ष अगाडि एउटा रोइला सङ्ग गरेँ, जुन गीतलाई चाहिँ युट्युबमा चाहिँ धेरै गयो, बाहिर चाहिँ ठिकै चर्चा भयो। युट्युबमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि 15-16 लाखजनाले सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, मेरो गीत एकदमै मन पराइदिनु भएको छ। जुन गीतले चाहिँ अझ त्यो गीतको टुक्कामा चाहिँ मेरो आफ्नै नाम, लम्सालकी छोरी हुँ म कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ गीतै गाउने काम हो, यो शब्दले पनि मलाई कला लम्साल भनेर जति पहिला चिनिएको थिएँ त्योभन्दा अलिकति बढी रूपमा नै चिनायो। धेरैले माया गर्नुभयो यो गीतलाई, धेरैले अलिकति मौलिक पाराको गीत थियो। म आफू एउटा पश्चिमाञ्चल विकास क्षेत्रकै तनहुँ जिल्लाको मान्छे, धेरै मौलिक गीतहरू सुन्ने गर्थेँ र म आफूलाई पनि मौलिक टाइपको गीतहरू मनपर्ने गर्थ्यो। र यो गीत पनि एउटा अलिकति ट्रेडिसनल सोसाइटीमा भएको एउटा कास्ट सम्बन्धी को गीत छ, एकदमै मन पर्यो, जुन गीतले मलाई अझ बढी रूपमा कला लम्साल भनेर चिनायो। त्यस पछाडि चाहिँ तेजस रेग्मी भाइसँगै मैले तिजको एल्बम, पोहोर तिजको एल्बम गरेँ मैले, दही जमाउने ठेकी उहाँले र मैले गायौँ उहाँको लय शब्दमा। त्यो गीत पनि ठिकै भयो, राम्रै भयो। अझ बढी मलाई चिनाउन जब मेरो कला लम्सालको अगाडि एउटा सानो उपमा पाएँ, गायिका लोकदोहोरी गायिका कला लम्साल भनेर, त्यो गीतले पनि मलाई चिनायो। त्यस पछाडि चाहिँ मैले सुजन लम्साल, मेरो गोत्रीय दाजु हुनुहुन्छ, मेरो खलकभित्रको एउटै खलकभित्रको दाजु हुनुहुन्छ, सुजन लम्सालको लय शब्दमा यही दोहोरी साँझमा, किन भन्दा मलाई दोहोरी साँझमा एउटा भिजुअल गर्ने एउटा ठुलो रहर थियो। जति बेला मैले पहिला पनि भनिसकेँ दोहोरी साँझ भनेको के हो भनेर, मैले जब म दोहोरी साँझमा प्रवेश गरिसके पछाडि पनि मैले परिवारको कर कापमा मैले गीतै छोडेर बसेँ अथवा म सुरुमा दोहोरी साँझमा प्रवेश गरेँ र त्यो दृश्यलाई देखाएर मलाई एउटा भिडियो गर्न मन थियो। यही दोहोरी साँझमा बोलाइहाल्यौ आउन मन लाइहाल्छ, आएपछि गाउन मन लाइहाल्छ, यही दोहोरी साँझमा भेट्न आउनु मायालु यही दोहोरी साँझमा, मेरै माया भन्ने छु सङ्गिनीको माझमा। यो गीतले पनि मलाई धेरै चिनायो। त्यस पछाडि लगभग एकदम छोटो समयको अन्तरालमा अर्को गीत गरेँ उहाँकै लय शब्दमा मैले, चरी बसेर फुलको डाली भाँचेको, यो गीतले पनि मलाई अलिकति बढी नै सपोर्ट गर्यो। थुप्रै गायक गायिकाहरू भित्रिनु भएको छ, कतिपय राम्रो हुनुहुन्छ, कतिपय हुन त सङ्घर्षको जीवन हो, सबैले आफ्नो आफ्नो ठाउँबाट सङ्घर्ष गर्नु नै पर्छ। तर म जति पनि यो बजारमा एउटा देखासेखीको कारणले धेरै खालका उत्ताउला, जहाँ कि परिवारको माझमा बसेर पनि हेर्न एकदम लायक नभएका गीतहरू बजारमा आएका छन्। नवपिँढीहरूलाई चाहिँ केही बुझेर मात्र आउनुहोस्। गायिकाहरू त थुप्रै हुनुहुन्छ, गायकहरू थुप्रै हुनुहुन्छ, एकदमै कठिन छ। गायिका बन्न सजिलो छ, तर रियल गायिका बन्न गाह्रो छ। रियल हिरो को हो त, दोहोरीको रियल हिरो हिरोइन को हो त, त्यो बन्न चाहिँ एकदमै गाह्रो छ। र जति पनि आउनुहुन्छ यो फिल्डलाई बुझेर केही सिकेर मात्र आउनुहोस् भन्न चाहन्छु। मैले यो फिल्डमा लागेर अब चाहिँ मैले यो फिल्ड छोड्दिनँ जस्तो लाग्छ। किन भन्दाखेरि मेरो कहिले मेरो जबले गर्दा अथवा होइन कहिले मेरो बुवा मम्मीको कारणले बुवा मम्मीको कुरालाई हार्न नसकेर छोड्दै लाग्दै छोड्दै लाग्दै त्यस्तो ग्यापिङ भयो यो फिल्डमा। अब चाहिँ एकदमै लाग्नेछु म जीवनको अन्तिम अवस्थासम्म पनि मैले गीत सङ्गीतलाई बिर्सने छैन, गीतलाई माया गर्नेछु भन्न चाहन्छु। र गीत सङ्गीतमा लागेर मात्रै पछिल्लो समयमा त्यति धेरै इन्कम छैन। हामी कलाकारहरूले पाउने भनेको स्टेज प्रोग्राम हो, हाम्रो इन्कम भनेकै स्टेज प्रोग्राम हो। र पछिल्लो क्रममा मेरो गीत सङ्गीतहरू मन पराइदिनु पनि भएको छ। देश तथा विदेशबाट पनि मलाई प्रोग्रामको लागि मलाई निमन्त्रणा गर्नुभएको छ अथवा नेपालको विभिन्न कार्यक्रमहरूमा पनि म जाने गर्छु। र यहीबाट नै जीवनयापन गर्न सकिन्छ भनेर पनि म ठोकुवा गर्न सक्दिनँ। किन भन्दा सिआरबिटी पनि बन्द भएको अवस्था छ हाम्रो होइन। अब युट्युबको पैसा पनि केही कम्पनीहरूले मात्रै पाउँछन्, हामी कलाकारको हातमा त्यस्तो छैन। आफ्नै युट्युब अकाउन्ट खोल्यो भने पछिल्लो क्रममा केही कलाकारहरूले पाउनु भएको छ, त्यो स्थिति छ। अब हेर्दै जाउँ, म अहिले मास्टर्स फर्स्ट इयर पढ्दैछु टियुमा। अब मैले केही गर्न सकिनँ भने पनि होइन, भोलि एउटा आफ्नो सब्जेक्टमा एउटा पढाएर पनि खान सक्छु कि भन्ने सानो एउटा आँट छ। हेरौँ समयले कता लग्छ। किन भन्दाखेरि कतिपय कुरा सोचेको हुन्छ जीवनमा, कतिपय कुरा नसोचेको हुन्छ। तर जहाँ रहन्छु, जहाँ हुन्छु, जहाँ बसे पनि गीत सङ्गीतलाई कहिले पनि भुल्ने छैन, गीत सङ्गीतलाई माया गर्छु, दोहोरी गीत गाउन छोड्दिनँ। मैले आखिर सबै कुराहरू छोड्दै आएँ, बुवा मम्मीले नगाऊ भनिसके पछाडि पनि फेरि म गाएँ, उहाँहरूले सपोर्ट पनि गर्नुभयो। यस्तो लाग्छ कि अब म गीत गाउनै एउटा जन्मेको हुँ जस्तोसम्म भइसक्यो मलाई। गीतलाई चाहिँ म अब छोड्ने छैन। र म यो क्षेत्रमा लाग्नको लागि चाहिँ मलाई यो क्षेत्रका विभिन्न व्यक्तिहरूको पनि सहयोग छ। उहाँहरूको नाम अहिले भनेर साध्य छैन कि मेरो मनभित्र मैले राखेको छु, उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। तर आज जुन स्थानमा छु, जसरी स्ट्रगल गरिरहेको छु, मेरो बुवाको सपना त मलाई अर्कै बनाउने थियो, तर पनि बुवाले मेरो लागि मेरो वेमा मलाई हिँड्न दिनुभयो। तर यसमा दुःख लाग्छ कि कहिलेकाहीँ मैले गाएको गीत यो हो नि, अथवा भनौँ न मैले खेलेको भिडियो यो हो नि बुवा भनेर बुवाको काखमा बसेर के अरे मैले देखाउन पाइनँ। उहाँले मलाई मेरो वेमा छोडिदिए पनि मैले गरेको कुराहरू मैले देखाउन पाइनँ, किनकि मेरो बुवाको डेथ भइसकेको छ। त्यसमा चाहिँ म अत्यन्त दुखी हुन्छु कहिलेकाहीँ। र मलाई यहाँसम्म आएर मेरो जन्मेदेखि गीत सङ्गीतको सङ्घर्ष, मेरो जीवनी भनौँ न अहिलेसम्मको यति धेरै कुराहरू दर्शक श्रोताको सामु राख्ने यति ठुलो सौभाग्य दिनुभयो। likenepal.com परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु र तपाईँलाई पनि thank you भन्न चाहन्छु। र मेरा गीत सङ्गीतहरू मन पराइदिइरहनु भएको छ दर्शक श्रोताले, यतिले मात्रै मलाई पुग्दैन, अझै यहाँहरूको माया पाउन बाँकी छ। अझै मलाई सल्लाह सुझावहरू फेसबुकहरूमा अथवा युट्युबमा पनि मलाई कमेन्ट गर्न सक्नुहुनेछ। मैले राम्रो गर्छु या नराम्रो गर्छु, कस्तो खालको गीतहरू यहाँहरूलाई मनपर्छ, त्यो प्रतिक्रिया मलाई दर्शक श्रोताले दिन सक्नुहुनेछ। Thank you.
गायन क्षेत्रलाई निरन्तरता दिने, श्रोताहरूको माया पाएमा भविष्यमा अझै राम्रा राम्रा गीत सङ्गीत लिएर आउने विचार राख्छिन्। हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.